हेलो नमस्ते सबैजना साथीहरूलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, फाइनली अस्ति मात्रै हामी सबै लगानीकर्ताहरूले भरेको हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओको बाँडफाँडको मिति तय भइसकेको छ र यो कम्पनीले चाहिँ कहिले आइपिओको बाँडफाँड गर्दैछ र यो कम्पनीमा कतिजनाले आवेदन दिएका थिए र कतिजनाले चाहिँ 10 किताका दरले आइपिओ हात पार्दैछन् र कतिजनाको हात खाली हुँदैछ र यो कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ता साथीहरूले कतिसम्म नाफा कमाउन सक्नेछन् र यो कम्पनीको ओपनिङ प्राइस के कति हुनेछ, यी सम्पूर्ण विषयवस्तुबारे आज हामी यो भिडियोमा छलफल गर्नेछौँ। साथै साथीहरू, आजदेखि वरुण हाइड्रोपावर कम्पनी लिमिटेडले पनि हकप्रदक सेयर निष्कासनमा ल्याएको छ र यो वरुण हाइड्रोपावर कम्पनी लिमिटेडमा चाहिँ को कसले चाहिँ हकप्रदक सेयरको लागि आवेदन दिन सक्नेछन् त्यसको बारेमा पनि आज हामी यो भिडियोमा छलफल गर्नेछौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, हिमस्टार ऊर्जा कम्पनी लिमिटेडको आइपिओको बाँडफाँड भोलि असार 32 गते बुधबार दिउँसो 3 बजे चाहिँ हुने भएको छ र यो कम्पनीले प्रति किता 100 रुपियाँका दरले कुल 11,19,000 किता आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो र जसमध्ये प्रथम चरणमा आयोजना प्रभावितका लागि 1,86,500 किता र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 93,250 किता सेयर निष्कासन गरे पश्चात अहिले भने यो कम्पनीले सर्वसाधारणको लागि 7,73,975 किता सेयर चाहिँ सर्वसाधारणको लागि निष्कासनमा ल्याएको थियो। सर्वसाधारणको लागि 7,73,975 किताका लागि 19,97,242 जनाले चाहिँ यो कम्पनीमा आवेदन दिएका थिए र जसमध्ये साथीहरू 77,397 जनाले भने 10-10 किताका दरले आइपिओ हात पार्नेछन् भने जसमा सोही मध्येका 5 जनाले भने साथीहरू थप एक एक किता गरेर 11 किता चाहिँ पाउने भएका छन् र बाँकी रहेका 19,19,843 जनाको भने साथीहरू हात खाली हुने भएको छ। साथीहरू, यो कम्पनीमा पनि माग गरे भन्दा बढी नै आवेदन परेको हुनाले यो कम्पनीमा पनि धेरैभन्दा धेरै व्यक्तिको चाहिँ हात खाली हुने भएको छ र यो कम्पनीमा पनि आइपिओको बाँडफाँड भने गोला प्रथाबाट नै हुनेछ। हिमस्टार ऊर्जा कम्पनीको चाहिँ प्रति सेयर नेटवर्थ 79 रुपियाँ 18 पैसा चाहिँ रहेको छ र यो कम्पनीको इपिएस चाहिँ 0 रुपियाँ 21 पैसा चाहिँ रहेको छ र यो कम्पनी चाहिँ पहिलो सेयर कारोबारमा आउँदाखेरि यो कम्पनीको ओपनिङ प्राइस चाहिँ 79 रुपियाँ 17 पैसादेखि 257 रुपियाँ 51 पैसाको बिचमा चाहिँ यो कम्पनीको ओपनिङ प्राइस रहनेछ र यो कम्पनीको सेयर पर्ने लगानीकर्ता साथीहरूले भने राम्रै नाफा कमाउने छन् र यो कम्पनी चाहिँ एकदमै राम्रो रहेको छ र यो कम्पनीबाट हजुरहरूले 6 देखि 7 हजारको बिचमा भने हजुरहरूले यो कम्पनीको आइपिओबाट हजुरहरूले कमाउन सक्नुहुनेछ। साथीहरू, त्यस्तै वरुण हाइड्रोपावर कम्पनी लिमिटेडले चाहिँ आज असार 31 गतेदेखि चाहिँ हकप्रदक सेयर निष्कासन तथा बिक्री खुला गरेको छ र यो कम्पनीले हाल चुक्ता पुँजीको 100% हकप्रदक सेयर चाहिँ निष्कासन गरेको छ। यो कम्पनीले चाहिँ हाल कायम एक किता सेयर बराबर एक किता अनुपातमा हकप्रदक सेयर चाहिँ निष्कासन गरेको छ र यस अनुसार चाहिँ साथीहरू यो कम्पनीले 53,58,15,000 रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका 53,58,150 किता हकप्रदक सेयर चाहिँ निष्कासन गरेको छ। र यो वरुण हाइड्रोपावर कम्पनी लिमिटेडको साथीहरू बुक क्लोजिङ चाहिँ जेठ 22 गते गरेको थियो भने यो कम्पनी चाहिँ जेठ 21 गतेसम्म नेप्सेमा चाहिँ कारोबार भएको थियो। वरुण हाइड्रोपावर कम्पनी चाहिँ जुन जुन लगानीकर्ता साथीहरूसँग यो कम्पनीको सेयर छ उहाँहरूले चाहिँ यो हकप्रदक सेयरको लागि आवेदन भने दिन सक्नुहुनेछ र यो कम्पनीको हकप्रदक सेयरमा भने साथीहरू साउन 19 गतेसम्म आवेदन चाहिँ दिन सकिनेछ। हकप्रदक निष्कासन गर्नको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले चाहिँ कम्पनीलाई केयर एपिडबलबी इस्युर रेटिङ चाहिँ प्रदान गरेको छ। साथीहरू, वरुण हाइड्रोपावर कम्पनी लिमिटेडको बिक्री प्रबन्धकमा आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेड चाहिँ रहेको छ र लगानीकर्ताहरूले बिक्री प्रबन्धका साथै राष्ट्रिय वाणिज्य ब्याङ्कका वीरगञ्ज, जनकपुर, नारायणगढ, बागलुङ, बुटवल, नेपालगञ्ज, वीरेन्द्रनगर, धनगढी, बिर्तामोड, हेटौडा, तुलसीपुर, महेन्द्रनगर, चैनपुर, खाँदबारी र धरान शाखा कार्यालयहरूबाट भने आवेदन दिन सक्नेछन्। मेरो सेयर अनलाइन प्रयोग गरेर पनि हजुरहरूले अनलाइन मार्फत पनि हकप्रदक सेयरको लागि आवेदन भने दिन सक्नुहुनेछ। हाल कम्पनीको चुक्ता पुँजी 53,58,15,000 रुपियाँ रहेको छ र हकप्रदक निष्कासन तथा बाँडफाँड पश्चात भने साथीहरू, यो कम्पनीको चुक्ता पुँजी 1,07,16,30,000 रुपियाँ चाहिँ पुग्नेछ। हकप्रदक सेयर निष्कासन गरी सङ्कलन भएको रकममध्ये यो कम्पनीले 1,58,00,000 रुपियाँ चाहिँ क्षतिग्रस्त हेवा खोला जलविद्युत आयोजनाको पुनर्निर्माण तथा अन्य खर्च गर्नको लागि प्रयोग गरिनेछ भने बाँकी रहेको 52 करोड रुपियाँ भनेको जलशक्ति हाइड्रो कम्पनी प्रालीमा चाहिँ लगानी गरिनेछ। वरुण हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ साथीहरू, आज असार 31 गतेदेखि साउन 19 गतेसम्म यो कम्पनीले चाहिँ हकप्रदक सेयर निष्कासन गरेको छ। जुन जुन लगानीकर्ता साथीहरूसँग वरुण हाइड्रो पावर कम्पनीको सेयर छ, उहाँ लगानीकर्ता साथीहरूले भने यो कम्पनीमा आवेदन दिन सक्नुहुनेछ। हवस् त साथीहरू, आजको आइपिओ र राइट सेयर सम्बन्धी जानकारीमूलक भिडियो यति नै। फेरि पनि म आगामी दिनहरूमा नयाँ जानकारीमूलक भिडियोका साथ उपस्थित हुने नै छु। हवस् त, धन्यवाद।